गुड मर्निङ दर्शकवृन्द, म चाहिँ अहिले चाहिँ यहाँ एकैछिन काम परेर यहाँ हर्कपुरको डाँडामा आएको थिएँ। यस्तो दामी डाँडा लाग्यो कि यहाँको सेरोफेरो यस्तो दामी लाग्यो, त्यही भएर यसो खिचिदिनु मन लाग्यो, तपाईँहरूलाई देखाउनु गइरहेको छु है। अब तपाईँलाई चाहिँ यसरी देखाउँदैछु, त्यो घाम लाग्नु लागिरहेको छ नि, त्यो घाम लाग्नु लागिरहेको चाहिँ के अरे छिम्केश्वरी हो क्या, त्यो चाहिँ छिम्केश्वरी हो। अब यता आउँछ होइन, अनि त्यसपछि त्यो चाहिँ बन्दीपुर हो है, अनि त्यसपछि यो मुचुक हो, अनि यताबाट हिमालहरू सबै देखेछ क्या। अनि तलको यो कुहिरो अहिले उडिरहेको चाहिँ हाम्रो केशवटार बजार हो, माथिको यो चाहिँ रामकोट, अनि यो कुलुङ, अनि यो पनि यो कुलुङ डाँडा भयो, अनि यो ड्याममा ढाकिएको चाहिँ यहाँ दमौली भइहाल्यो। अनि यतापट्टिको भेगहरू झन् कति छ क्या, यस्तो सोलिड है। तर यहाँ एउटा मन्दिर पनि छ, यो चाहिँ के को सम्झनामा राखिएको मन्दिर हो, दामी लाग्यो। त्यही भएर मलाई यस्तो बस्नु मन लाग्यो होइन, हेर्नु मन लाग्यो कहिले कहिले चाहिँ अब यस्तै हुनुपर्छ। यो चाहिँ युवा क्लबहरूको यो चाहिँ के रहेछ भने सत्यवती युवा क्लब भनेर चाहिँ एउटा बनाएको रहेछ है। तर दामी लाग्यो क्या ठाउँ, यस्तो मजा लाग्यो है। अब बिहान पख एकछिन कामतिर म त चढेको थिएँ, यस्तो दामी है। एउटा नि यस्तो दामी देख्ने रहेछ क्या आमा है। के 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 यो यता चाहिँ सेतीपारको डाँडाहरू क्या, यो सब चाहिँ सेतीपारको डाँडाहरू। यो चाहिँ हर्कपुर भइहाल्यो, बब्बालै देख्दो रहेछ। यता माथि चाहिँ हर्कपुर भइहाल्यो होइन। बिहान बिहान यस्तो दामी ठाउँ देख्दो रहेछ क्या, एकदम लोभ लाग्यो कि। त्यही भएर अब यो चाहिँ ट्याक्क यस्तो तरिकाले यस्तो दामी लाग्यो। क्या दामी के आमा त मजा आयो। यहाँबाट यस्तो गरेर ऊ यहाँ देखिने चाहिँ रुम्सी हो। एउटा चाहिँ फेरि सब देख्दो रहेछ कि है, यस्तो तरिकाले सब यो देख्दो रहेछ। रुम्सी चाहिँ यति डालाले छेक्दो रहेछ, यस्तो दामी चाहिँ सर। सिनेमेटिक लुक्स त झन् बब्बालै हुने रहेछ क्या। आमा हेर्नु, म एकचोटि घुम्छु यस्तो गरेर, यस्तो घुम्छु, बब्बाल देख्छु नि, यस्तो टाढा बब्बाल देख्छु क्या यसरी। ओ त्यो कुहिरो उडेको देख्यो भने यस्तो दामी हुन्छ क्या, यस्तो कुहिरोहरू उडेको देख्यो भने झ्याम्मा फाल्नु मन लाग्ने तरिकाले क्या, बब्बाल क्या लडेको छ। यस्तो तरिकाले बबाल देखिरहेको छ। यहाँ चाहिँ मेरो बाइक छ यसरी होइन, टक्क लगाएर यस्तो छ, सही देखायो क्या सिनहरू। यसमा त्यस्तो गरेर जानु पर्दैन, सिनहरू मात्रै देखाइदिएको तपाईँहरूलाई दामी के। सर रुम्सी त्यहाँ छ रहेछ, यहाँबाट चाहिँ यस्तो गरेर रुम्सी देखियो कि यहाँबाट बाबा। त्यो रुम्सी हो आमा। अरू यता चाहिँ भइहाल्यो, खोलेकै छ बाबा ला ला है। यता सही देखियो यो पनि मन्दिर पनि। बाबा म तपाईँलाई सिन देखाउनु मन लागेर मात्रै क्या, यस्तो खतरा लाग्यो कि सिन चाहिँ, बब्बाल लाग्यो कि, त्यही भएर म तपाईँहरूलाई देखाएको मात्रै हो, देखाएको होइन ल, देखाएको होइन ल। बब्बाल यहाँबाट चाहिँ यस्तो बाटो पनि रहेछ फेरि। बाटो पनि रहेछ। रुम्सी हो। त्यहाँबाट यो चाहिँ सुखर फाटन्न परेको क्या। अनि त्यसपछि त्यो चाहिँ अब हिमालहरू छँदैछ होइन, कस्तो बबाल देखेको एउटा एकछिन फोटो खिच्नु पऱ्यो एउटा। आमा सिन त ओहो बबाल टाढा। अझ उतापट्टि पनि छ कि कुहिरो, अझ यस्तो दामी देखियो क्या। आबा दामी सिनेमेटिकमा बब्बाल देख्छु कि आमा। दामी त्यो देखेको रुम्सी गाउँ हो। अनि त्यसपछि यो तल देखेको कुहिरो लागेको चाहिँ केशवटार हो।
यस्तो बवाल देखिरहेको छु आमा। होस् बवाल देखिरहेको छु। रुम्सी गाउँ त्यहाँबाट यस्तो देखिया, यस्तो घाम पनि लागेको छ। बवाल लाग्यो ठाउँ चाहिँ। यसो आएर कहिले कहिले शीतल हुनलाई यहाँ ट्याक्क बसेर होइन, चौतारामा बसेर ट्याक्क एक दिन चाहिँ यहाँ आएर ड्रोन उडाउनुपर्छ, सुन उडाएर पुरा खिच्नुपर्छ, सब ड्रोन उडाएर ट्याक्क बवाल खिच्नुपर्छ। मेरो बाइक पनि त्यहाँ छ। अब यहाँ यस्तो ठाँटी पनि छ, मन्दिर पनि छ, त्यहाँ बस्ने चौतारा पनि छ। के नपुग्दछ र यहाँ, सब कुरा पुग्दछ। ल बाबा म यहाँ यसरी रसिरहेको छु, टक्क यस्तो देखाएर बाबा।